साउदी अरबको सेरोफेरोलाई समेट्दै आज फेरि सर्ट भिडियो लिएर आएको छु। साउदी अरबका राजदूत महामहिम डाक्टर नरेन्द्र विक्रम ढकालज्यूको राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको निर्णय आएको छ। यानि महामहिम ढकालज्यू साउदी अरेबियाको लागि पुनः राजदूत रहनु भएको छ। पक्कै पनि यो हामी साउदी अरबमा रहने 4 लाख बराबरी नेपालीहरूको लागि खुसीको कुरा हो। 2 हप्ता अगाडि मात्रै जेनजीको अन्तरिम सरकारले निर्णय पारित गरेको 11वटा देशको राजदूतहरूलाई फिर्ता बोलाइएको थियो भने आज कार्यान्वयन नगर्न न्यायाधीश गङ्गा सुवेदीले आदेश दिनुभएको छ। अन्य देशहरू को को थिए त? अमेरिका, चीन, बेलायत, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, स्पेन, जापान अनि साउदी अरेबिया। 11वटै देशको महामहिम ज्यूहरूको नेपाल फिर्ती निर्णय कार्यान्वयन रोकिएको छ। महामहिम ढकालज्यू साउदी अरेबिया आउनुभएको करिब 1 वर्ष मात्रै पुगेको थियो। यो छोटो अवधिमा उहाँले साउदी सरकारसँग कूटनीतिक लेभलमा, डिप्लोमेटिक लेभलमा, त्यस्तै गरी हामी नेपाली समुदायमा श्रमिकहरूमा एउटा अहम भूमिका, अभिभावकको जिम्मेदारी पूर्ण रूपमा निभाउनु भएको थियो। र हामी चिन्तित यो कुरामा थियौँ कि उहाँले सुरुवाती गर्नुभएको कामहरूले निरन्तरता नपाउने हो कि, तर अब आशाको दियो फेरि पलाएको छ। जुन आज सर्वोच्च अदालतको निर्णय राजदूत फिर्ता रोकिएको छ, यो निर्णयले पक्कै पनि साउदी अरबमा पनि राहत मिल्नेछ। महामहिमज्यूले सुरु गर्नुभएको कामले निरन्तरता पाउनेछ। पक्कै पनि महामहिमज्यूको आगामी कार्ययोजनाहरू सबै सफल हौँ। हामी 4 लाख नेपालीहरूको तपाईँलाई शुभकामना दिँदै र यो सर्ट भिडियोमा सबै कुरा समेट्न सम्भव नहोला, आवश्यक अनुसार अर्को भिडियोमा जोडिने नै छु। तबसम्मलाई नमस्ते।